2075 साल असार 9 गते बिहान करिब 5:30 बजेको हुँदो 5:30 बजेतिर मर्निङ वाकको लागि निस्केका पोखरा लेखनाथ महानगरपालिका जहाँ कार्यरत सामाजिक शाखाका प्रमुख नेपाल सरकारका उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल त्यति बेलैदेखि सम्पर्कविहीन हुनुहुन्छ र उहाँको खोजी कार्य तीव्र पारिएको छ। यद्यपि अहिलेसम्म पनि अत्तो पत्तो छैन। त्यस अर्थले गर्दा हामी फलोमा निरन्तर तपाईँसँग जोडिरहेका छौँ र आज पनि जोडिँदैछौँ। 9 गते बिहान करिब पारिवारिक स्रोत अनुसार बिहान 5 बजेतिर घरबाट मर्निङ वाक गर्न भन्दै निस्किनुभएका ओमराज पौडेल अहिलेसम्म सम्पर्कमा नआए पछाडि तीव्र रूपमा खोजी कार्य अगाडि बढाइएको छ। यद्यपि अहिलेसम्म अत्तो पत्तो केही पनि छैन र प्रत्यक्षदर्शीका अनुसार पोखराको महेन्द्र पुल, जहाँ पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 9 र वार्ड नम्बर 11लाई जोड्ने सेती नदीमाथि पुल छ र त्यो पुलमा चाहिँ एकजना मान्छे बिहान करिब 5:30 बजेतिर आएको र फोहोर फाल्न लागेको हो कि भनेर हेर्दै गर्दाखेरि मान्छे नै हाम फालेको भनेर प्रत्यक्षदर्शीले भन्दै गर्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले यो सेती नदीमा खोजी कार्य तीव्र पारिरहेको छ। यद्यपि अहिलेसम्म केही पनि फेला परेको छैन र चिन्ता छ परिवार, चिन्तामा छ परिवार र सम्पूर्ण संयन्त्रहरू खोजी कार्यमा लागिरहेको छ र अहिलेसम्म केही अत्तो पत्तो छैन। दर्शक महानुभाव, पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत ओमराज पौडेल किन एक्कासी सम्पर्कविहीन हुनुभयो? यसको खास कारण के हुन सक्छ? र पारिवारिक स्रोत अनुसार घरमा उहाँले मोबाइल राख्नु भएको छ र लिएर जानुभएको छैन, केही पनि लानु भएको छैन भन्ने कुरा छ र खोजी कार्यलाई तीव्र पारिरहँदा आज पनि खोजी गरिराखिएको छ। यति बेला हामी तुलसी घाटमा छौँ र तुलसी घाटमा यो आज हामी आउनुको कारण खास भनेको चाहिँ यो नदीको जति पनि पानीको बहाव छ अरू नहरतिर गएको त्यो सबैलाई एकैचोटि डोल्याएर यतै पठाउने, कतै यहाँभित्र हुनसक्छ कि भनेर भन्ने हिसाबबाट चाहिँ यो नदीको पानीको बहावलाई बढाइँदैछ र हामी यहाँ आएका छौँ। जे हुन्छ यहाँलाई देखाउँछौँ। एकपटक मैले यहाँलाई देखाउँ, सशस्त्र प्रहरीको टोली त्यहाँ छ। सशस्त्र प्रहरीको टोली तयारी अवस्थामा रहेको छ र हामी पनि छौँ। पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत ओमराज पौडेल शनिबार बिहान 5 बजेदेखि सम्पर्कविहीन हुनुहुन्छ र अहिलेसम्म उहाँलाई पाउन सकिएको छैन, उहाँ सम्पर्कमा आउनु भएको छैन। प्रत्यक्षदर्शीको भनाइलाई आधार बनाउने हो भने एकजना मान्छे चाहिँ महेन्द्र पुल स्थित पुलबाट 5:30 बजेतिर हाम फालेको देखेको हुनाले र अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ र उहाँ सम्पर्कविहीन भइसके पछाडि खोजी कार्यलाई तीव्र पारियो। यद्यपि अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन र प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार जुन प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यसभन्दा अगाडि पनि हाम्रो कार्यक्रममा तपाईँले हेरिसक्नु भएको छ। प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार जो प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँ चाहिँ करिब बिहान 5:30 बजेतिर उठेर दाँत ब्रस गर्दै गर्दाखेरि एकजना मान्छे पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 9 र वार्ड नम्बर 11मा सेतीमाथि रहेको पुलबाट हाम फालेको भनेर प्रहरीलाई खबर गरिसके पछाडि प्रहरीको टोली त्यहाँ पुग्यो र खोजी कार्य तीव्र पारिरहँदाखेरि अहिलेसम्म पनि त्यहाँ हाम फाल्ने मान्छे को थियो त भनेर भन्ने कुरा पत्ता लाग्न सकेको छैन। यद्यपि विभिन्न खालका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन् र शङ्का उपशङ्का भइरहँदाखेरि पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत ओमराज पौडेल एक्कासी यसरी सम्पर्कविहीन हुनुमा चाहिँ खास कारण के हुन सक्छ, यो चाहिँ सबैलाई जिज्ञासा लागेको विषयवस्तु पनि हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोजी कार्य गरिरहेको छ। अहिलेसम्म केही फेला पर्न सकेका छैन। जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख सिडिओ साहब पनि यहाँ आउनुभएको छ र यति बेला हामी यहाँसँग तुलसी घाटबाट जोडिरहेका छौँ। तुलसी घाट जहाँ यो पानीको बहाव बढेर अहिले आएको तपाईँले देखिरहनु भएको छ। पानीको बहाव चाहिँ यस अर्थ बढेर आएको छ अहिले कि सबै नहरहरूमा गएको पानी उताबाट कटौती गरेर एकैचोटि यहीँबाट डोल्याएर पठाइएको छ। कतै त्यहाँ हाम फालेको मान्छे जो बिचमा अड्केको थियो भने पनि यो खोज तपाईँले देख्न सक्नुहुन्छ। यो सेती नदीको खोज हो दर्शक महानुभाव। यहाँबाट सेती नदी बगिरहेको छ, यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। कतै अड्केको थियो भने पनि यो पानीको बहाव बढाए पछाडि त्यसले निकाल्छ कि भन्ने अर्थले पनि अहिले चाहिँ यो पानीको बहाव बढेर आएको छ। र हामी हिजैदेखि निरन्तर रूपमा जोडिरहेका छौँ। विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरू यो घटनाको विषयमा रिपोर्टिङको निम्ति आउनु भएको छ। यो रामघाट हो पोखराको, त्यो रामघाट तुलसीघाट देख्न सक्नुहुन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना संयुक्त छ र एपिएफका एसपी साहब आफै फिल्डमा आउनुभएको छ। सँगै जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी पनि आउनुभएको छ र यहाँले देख्न सक्नुहुन्छ थप केही नयाँ आइहाल्छ कि भनेर सबैजना कुरेर बसिराख्नु भएको छ। यद्यपि अहिलेसम्म त्यस्तो केही भेटिएको छैन, पाएको छैन र हामी पनि निरन्तर हिजोदेखि नै जुटिरहेका छौँ। खास कारण के हुन सक्छ? पारिवारिक केही तनाव थियो वा त अफिसियल्ली केही तनाव थियो वा अन्य कुनै अहिलेसम्म सम्पर्कमा नआउनुको खास कारण के हुन सक्छ? हामीले थोरै यस विषयमा प्रतिक्रिया लिन खोजिरहेका छौँ। मसँग हुनुहुन्छ एकराज पौडेल, जो ओमराज पौडेलका भाइ। स्वागत छ।
हजुर धन्यवाद।
शनिबार बिहान 5 बजेबाट सम्पर्कविहीन हुनुहुन्छ ओमराज पौडेल सर। परिवारमा त्यस्तो केही थियो?
होइन, त्यस्तो त खासै चाहिँ केही पनि देखिएन। सबै चाहिँ राम्रो छ, सबै राम्रो थियो। छोराछोरी पनि एकदम चाहिँ राम्रो। छोरालाई चाहिँ अहिले चाहिँ श्रीलङ्का पठाउने भनेर चाहिँ टिकट काटेर व्यवस्थित पैसा साटेर चाहिँ सब राम्रो चाहिँ व्यवस्थित गरेर बस्नुभएको थियो। त्योभन्दा अघिल्लो चाहिँ बेलुका पनि 11 बजीसम्म सबै चाहिँ घर
दर्शकवृन्द, माफ गर्नुहोस्, मैले यो विषयमा अलिकति उहाँलाई जानकारी लिन खोजेँ। यद्यपि यस्तो बेलामा मन नभकानियोस् पनि कसरी, म माफी चाहन्छु। केही विषयमा त्यस्तो पारिवारिक केही थियो कि भन्ने विषयमा हामीले जानकारी लिन खोज्यौँ। यद्यपि उहाँ बोल्न सक्नु भएन र हामी यसको थप जानकारी लिने कोसिस चाहिँ गरिरहेका छौँ।
मैले पनि खासै चाहिँ यसमा केही थाहा पाएन। म पनि पर्वतमा बस्छु। मैले पनि खबर पाएपछि म चाहिँ यहाँ आएको, तत्कालै चाहिँ हाम्रो परिवारै यहाँ आएको हो। र आइसके पछाडि आज जस्तो बेलुका सबै परिवार बसेका, रमाइलो गरेका त्यो कुरो पनि जानकारीमा आयो। मलाई अझै आशा छ हाम्रो दाइले त्यस्तो गर्नु हुँदैन है। र थोरै चाहिँ अहिले के भयो भन्नुहुन्छ भने यहाँ महेन्द्र पुलमा हामी चाहिँ घर परिवार बसेर के गरौँ कसो गरौँ भन्दा यहाँ महेन्द्र पुलमा होइन अब आफ्नो कर्मचारीले सिर्जना चोकमा भेटेको भनिसकेपछि महेन्द्र पुलमा पनि कसैका सिसी क्यामेरा छन् कि गएर हेरौँ न सोधौँ भनेर जाँदाखेरि एउटा सुन पसलमा चाहिँ सिसी क्यामेरा बाटातिर फर्काएको रहेछ। अनि ठ्याक्कै त्यही समयमा लगभग 5:16 जाँदाखेरि त्यहाँबाट त्यो सिसी क्यामेराबाट यता पुलतिर आएको, जुन त्यो क्यामेराले भ्याउने पुलसम्म आएको देखियो। अहिले भर्खरै चाहिँ त्यो हामीले खिचेर पनि ल्याइयो मोबाइलमा। भनेपछि अब आश छैन है। र यस्ता चाहिँ तनाव पारिवारिक चाहिँ उसमा चाहिँ तनाव होइन। मेरो विचारमा यो अहिले चाहिँ यो जुन उहाँको चाहिँ कार्यालयमा, नगरपालिका कार्यालयमै यो हरेक कुराहरू चाहिँ उथलपुथल भएको हुँदा यहाँका स्टाफले दिएको तनाव, शैक्षिक तनावका कारण नै यस्तो हुन गएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ।
र यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि CC camera footage, CC camera फुटेजमा चाहिँ जति देखियो नि, त्यो देखिँदाखेरि उहाँको हिँडाइ चाहिँ अलि छिटो छ कि अथवा नर्मल अरू बेला हिँडे जस्तै अवस्थामा छ कि, अनि उहाँले लगाएको कपडाको विषयमा अलिकति भनिदिनुहोस् न।
होइन, अब हिँडाइ एकदम नर्मल, आनन्दसित ढुक्कसित खुसी तालले हिँडे जस्तो चाहिँ देखिएको छ सिसी क्यामेरामा। हजुरहरूले चाहिँ हेर्न पनि सक्नुहुन्छ मोबाइलमा। तनाव भन्ने केही छैन। अब कपडा भन्नुहुन्छ भने कपडा आफ्नो दाइलाई चाहिँ अब सिसी क्यामेरामा देखेपछि त नचिन्ने कुरो पनि भएन। अनि एउटा ट्र्याक लगाउनु भएको छ, टी सर्ट लगाउनु भएको छ, तल चप्पलको साथमा हुनुहुन्छ। अनि त्यो पुलसम्म त्यो क्यामेराले जुन त्यो भ्याउने त्यो पुलको चाहिँ नोकसम्म चाहिँ देखायो, त्यस पछाडि अब त्यो क्यामेराले भ्याएन।
त्यही पुल, जुन पुल महेन्द्र पुलको पुल,
हजुर, महेन्द्र पुलमै
त्यो पुलसम्म आउँदाखेरि सिसी क्यामेराको टाइम चाहिँ कति जति बज्या थियो होला?
5:16 चाहिँ समय देखाइदियो।
5:16 गएको थियो त्यो बेला।
भनेपछि प्रत्यक्षदर्शी एकजना दिदीज्यूले हिजो हामीसँग पनि भन्नुभएको थियो, उहाँले त्यति बेला भनेको कुरा चाहिँ सही नै भयो, उहाँले देख्नु भएको कुरा चाहिँ होइन?
लगभग 99% चाहिँ मिल्न गयो भन्नु पऱ्यो। अब त्यही नै मिल्न गयो, किनभने अघिसम्म त त्यो क्यामेरामा चाहिँ हामीले चाहिँ नदेखिन्जेलसम्म त यो के हो कसो हो यस्तो चाहिँ हुनै नसक्ने कुरा भन्ने चाहिँ एउटा चाहिँ ऊ हुन्थ्यो होइन र। एउटा चाहिँ ऊ खोज्ने बाटो यो मात्रै होइन, अरू पनि छन्, अन्त पनि जाउँ भन्ने हुन्थ्यो। भने त्यो सिसी क्यामेरामा जुन देखियो त्यस पछाडि पनि अब 100% त नभनौँ रहेछ कि भन्ने चाहिँ कुरो घरबाट चाहिँ हिँड्दा म जिरोमा जान्छु, जिरोतिर जान्छु भन्ने, अनि नगरपालिकाकै एकजना कर्मचारी उहाँको नाम मलाई चाहिँ याद भएन, मैले नाम चिनेको छैन, उहाँसँग भेटिनु भएको सिर्जना चोकमा, अनि बोल्नु पनि भएको, के छ भाइ कता हो भनेर चाहिँ सोध्नु पनि भएको, त्यो कुरो पनि जानकारी आयो। अनि त्यस पछाडि अब केही सिप लागेन। बिहानमा चाहिँ हामी यहाँ आज बिहानै आएर चाहिँ यहाँ बस्यौँ। अब त्यो बसेर चाहिँ मात्र हुने पनि केही भएन। अब अर्को केही चाहिँ उ गरौँ त, त्यही केही छन् कि अब त्यहाँसम्म पुगेको भनेर मात्रै हुँदैन, हामी चाहिँ प्रमाण खोज्न जाउँ त भनेर हामी खानासाना खाएर कोठामा चाहिँ बसेर हामी 5-7 जना जति थियौँ। र ल त्यहाँ जाउँ त, त्यहाँ सिसी क्यामेरा बाटो आउँदा सिसी क्यामेरा पनि हुन सक्छन्, खोज्दै खोज्दै जाउँ त भन्दा एउटा चाहिँ सुन पसलमा है, अब ठ्याक्कै त्यो पुलसम्म चाहिँ जाँदा चाहिँ त्यो मलाई नाम थाहा भएन त्यो पसलको, त्यहाँसम्म त्यहाँ रिक्वेस्ट गरेर चाहिँ त्यो क्यामेराको चाहिँ उयो हेर्दाखेरि ठ्याक्कै आफ्ना दाइ ठ्याक्कै त्यो समयमै घरबाट हिँडेको समय त्यहाँ चाहिँ त्यस्तो घटना घटेको चाहिँ समय, त्यो बहिनीले चाहिँ भनेको समय सब चाहिँ मेल खायो। र अब हाम फाल्नुभएकै रहेछ अथवा चाहिँ सुसाइड गर्नुभएकै रहेछ जस्तो मलाई चाहिँ शङ्का लागेको छ अहिले त।